आज मेरो भान्सामा पाक्ने चिज भनेको यही हो।
दिम दिम क्यामेराम्यान।
हेलो साथीहरू, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आजको भ्लग चाहिँ फुल हेरिदिनु होला, तपाईँले माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै मलाई पनि अझ हौसला बढ्दै जानेछ। मेरो युट्युब च्यानल चाहिँ नयाँ नयाँ रहेको छ नि त, त्यही भएर सुरुवातीमा त सबैलाई थाहा छ गाह्रो नै हुन्छ नि त, जे कुरामा नि सुरुवातमा गाह्रो नै हुन्छ। त्यही भएर नै सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु गर्दैछु साथीहरू। ल साथीहरू, के गर्नु, बच्चाको आमा भएपछि सुत्ने बेलामा बेलामा उज्यालोमै पकाइहाल्ने हो। भरे आनन्दले फेरि ल्याङ ल्याङ गर्छ नि त। अहिले एकछिनमा अहिले बसिरहेको छ नानीहरू चाहिँ, नानी बाबुहरू चाहिँ यसरी खोर्सानी हो नि त तपाईँको त, त्यसले कसरी जाने, आधै फालेर के काम यो त।
त्यसले पो राम्रो हुन्छ त अब।
उफ, यसको फाल्नुपर्ने भागभन्दा बढी जान्छ नि त उयो आलु तास्ने त।
के भयो त त्यो चाहँदा त्यहाँ अलिअलि त नगएर नि मिठै हुँदैन।
मेन पकाउनु पर्ने चाहिँ यसको गुदी फाल्नुपर्छ पर्दैन?
पर्दैन।
हाम्रो चाहिँ हँसिया हुन्छ है सानो, तरकारी काट्ने हँसियाले चाहिँ यसरी काट्छ साग पनि। हामीले चाहिँ प्रायः सिलौटामा पिनेर नै खान्छौँ है मसला। अहिले चाहिँ यो अस्ति नै मसला चाहिँ पिनेको छैन। अहिले चाहिँ के के छ, अदुवा, लसुन, खोर्सानी। मसला चाहिँ मैले सुकेरीमै पहिला नै पिनेर राखेको थिएँ, त्यही मसला हाल्छु, किनकि पुरानो हुन्छ नि त, पुरानो भयो भने नि हावा उठ्छ, त्यही भएर त्यो सकाउनु पर्ने हुन्छ, त्यो नै हाल्छु। हुन्छ है यो त, किनकि यो त पाक्छ नि त। हामी बफ खानालाई चाहिँ बफ नै मनपर्छ है, बफ सुकुटी सबभन्दा होइन। ल सब तयार गरिसकेको छ है, काटेर काटकुट गरेर चाहिँ सबै तयार गरिसकेको छ। यो चाहिँ सब अब सुकुटीसँग मिसाएर हेर्नु होला। सुकुटी छ एक चौरा, अनि त्यसपछि बाँकी चाहिँ अरू सब भेजिटेबल छ है। मिसाएर बाहिर पकाउनु पर्ने हुन्छ नि त। अब चाहिँ म बाहिर पकाउन जान्छु। अनि उनीहरू आँसु र छोरी चाहिँ होमवर्क गर्छ। अब म चाहिँ बाहिर तरकारी बनाउँछु, बच्चा सुतेको बेलामा बसिरहेको छ नि त, त्यही भएर चाहिँ म चाहिँ बाहिर तरकारी बनाउन जान्छु है त। लान्छु ल, यहाँ तताउँछु, तताएर कि सजिलो हुन्छ नि त, तेलको भाँडा किन बाहिर बोक्नु भनेर है साथीहरू। एकैचोटि कराई तताएर बाहिर तेल हालेर लान्छु। कराई चाहिँ तातो भइसकेको छ, मैले चाहिँ तेल हालेँ। तेल पनि टक्रक्कै सकेछ यो। हजुर, एकैचोटि अड्ने जति चाहिँ, हातमा अड्ने जति चाहिँ गाह्रो छ नि। तामाङ भएर के गर्नु, तामाङमा नि गोलेहरूको त गाह्रो छ। यो मेन चुलोमा चाहिँ लसुन हाल्नु हुँदैन, लोकल लसुन हाल्नु हुँदैन, राँगेको मासु बङ्गुर त हामीले खानै हुँदैन रे है, खानै हुँदैन। पहिला मैले बे गर्नुभन्दा पहिला चाहिँ हामीले खान्थ्यो, तर बे गरेर आइसकेर गोलेको घरमा पसिसकेपछि चाहिँ बन्द। आउनुहोस् आउनुहोस्, एउटा त बोक्न हाल्ने,
पर्दैन।
ढोका नै खोल्न त यस्तो आइडिया लाउनुपर्छ यार। अब त उयो यहाँ आउनु यहाँ चुल्हा मिलाइदिनु यार। साथीहरू, म बफ खानालाई, सुकुटी खानालाई चाहिँ हाम्रो घरमा चाहिँ गाह्रो छ, त्यही भएर हामीले धेरै छिटो छिटो बनाउँदैन। यहाँ छोरीले चाहिँ के साह्रो थर्काएको हौ, कसले फुटाउनु भएको?
बाबा पुतो।
बाबा फुटाउनु भयो? आमा नि त बाबालाई नो भन्नु न।
बाबा
नो बा। एकैचोटि लान्छु त म त फेरि। डाँडो पनि राखौँ न एकैचोटि है। कति आउनु त? के भयो? आए त मम्मा, आए त यहाँ। यहीँ बस्ने हो क्या मम्मा? के भयो ग्यास?
लिक भयो।
होइन, सानो ठुलो चाहिँ के भयो भने नि यहीँ दिनुभयो होला। त्यो के अरे माथिबाट उर्लेर आउनु त,
के ल्याउनु?
पिर्का के बस्ने कुरो। हेर्नु होला साथी, डिलभरि चाहिँ तरकारी। यहाँ चाहिँ प्लाइ राखेको छ है, छिटा जान्छ भनेर नि त। बच्चो बच्चो अझ हेर्नु, बेलुकाको 5 बजे घाम खतरा लागिरहेछ। छोरी, हेलो गाइज, खोइ बन्द
मुनि त मुनिकोमा त पानी सक्यो
कसरी?
हाम्रोमा चाहिँ। अनि अहिलेसम्म गइरहेको छ, के भएको त्यो पानी?
अनि हाम्रोमा पानी तपाईँले सक्दैन, भेट्दैन भने होइन।
हाम्रोमा चाहिँ सक्दो रहेछ, मुनिको चाहिँ भरेको।
ल त साथीहरू, ग्यास तातिसकेको छ। यसमा चाहिँ म जुवाना, त्यसपछि मेथी र जुवाना फुराउँछु है त। यसरी भुटिसकेपछि चाहिँ अब चाहिँ हाल्ने यसमा सुकुटी। मान्छेले कसरी हाल्ने? एकछिन चाहिँ अब यो सुकुटीलाई पनि भुट्ने। अब एकछिन भुटिसकेपछि चाहिँ आलु हाल्छु फर्स्टमा है। आलु अलिक पाक्दैन नि त, त्यही भएर फर्स्टमा म आलु हाल्छु। गर्मी पो हुँदो रहेछ हौ। गर्मी हुँदो रहेछ नि छोरी। छोरीको होमवर्क गर्नु पर्दैन आशुसँग जानु भित्र। आलु आलु ए आलु दे के अरे आशुसँग जानु। आशु जाने जानुहोस् ल। के है कराई सानै भएको त।
कराई चाहिँ ठुलो भयो।
यो अहिले पाक्दा लाप्पै लाउँछु।
त्यसो भए अलिकति पछाडि जाऊ त। ओ सरी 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 सरी।
बाबाले नुन पनि कस्तो डल्लो डल्लो आएको हौ। यसरी नुन लाएर छोपेपछि सर्लक्क हुन्छ कि बसिहाल्छ। मरक मरक चाहिँले के गरेको त त्यो चाहिँ छोरी? पानी ल्याएको रहेनछ मैले। पानी ल्याउनु नानी। यो चाहिँ अदुवा लसुन खोर्सानीको पेस्ट। अनि राख्छु म मसला। यसमा सबै खालको मसला छ है, मिक्स। झोल हाल्ने तरकारीमा मसला छ। अब यसलाई राम्रोसँग चलाउँ।
चलाउने मान्छे देखाउनु पर्दा।
के हो के हो बुझ्न गाह्रो छ हौ। के बास्ना आयो। सुकुटी हालेको तरकारी त मलाई त लास्ट मनपर्छ क्या, बास्ना आउने क्या। यसमा त नुनै नभए नि साथीहरू मलाई यस्तो तरकारी चाहिँ मिठो लाग्छ। सुकुटी हालेको हाम्रो घरमा सुकुटी मन नपर्ने मान्छेहरू पनि छ है साथीहरू, दुई तिनजना छ। तर मलाई चाहिँ बेसमारी मनपर्छ। के गर्नु, पकाउनलाई फेरि बाहिर पकाउनु पर्छ। यसरी बाहिर पकाएर खाँदा मान्छेले नि के भन्छ होला, किन बाहिर पकाउँछ भन्छ होला वरिपरिको छिमेकीहरूले है। तर एकचोटि छोप्नु लाग्छ। वाउ छोरी के भो के भो के भो के भो। यस्तो हरियो प्याज हालेको चाहिँ मलाई मनपर्छ। अझ लसुन हालेको पनि मनपर्छ र मलाई हरियो लसुन। नहेर्नु साथीहरू, खतरा भएछ तरकारी त। वाउ, बास्ना खतरा बास्ना बास्ना बफ के गर्नु, मिठो त हुन्छ नि। बाहिर पकाउनको गाह्रोले हामी ल्याउँदैनौँ धेरै, किनकि बाहिर चाहिँ झ्याउ हुन्छ नि त है। सबै चिज ओसार्नुपर्छ, सबै चिज बाहिर ओसार्नु पर्ने हुन्छ नि त, बाहिर प्यासेजमा है। यसरी पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ पाक्यो ल। अब म झोल पनि हाल्छु, अलिकति झोल राख्छु। अब हेर्नु साथीहरू, हेर्दै कस्तो मिठो भएको छ क्या, हेर्दाखेरि नै झन् खाँदा कस्तो मिठो होला है। फेरि झोल धेर होला जस्तो, यतिको हाल्छु ल, यतिको झोल हाल्छु। वा, अब चाहिँ तरकारी चाहिँ पाक्यो साथीहरू, लगभग लगभग। हेर्नु न कति दुःख गर्नुपर्ने है, गर्मी नै भइरहेछ है। आज चाहिँ बिहान पानी परिरहेको थियो, अहिले चाहिँ तर कस्तो गर्मी गर्मी भइरहेछ। अब के गर्नु है, विचार गरेर बनाउनु पर्ने हुन्छ खाना पिना सबै। अब बच्चा बच्ची शुद्ध आनन्दले बस्दाखेरि है, बच्चाको आमा भएपछि त्यही सबैतिर ध्यान पुऱ्याउनु पर्ने क्या। लुगा पनि बच्चा कतिखेर सुत्ला र धुन जम्ला भनेर है बस्नुपर्ने हुन्छ। खाना पकाउँदा पनि त्यही नै हो। अब खाना पकाउने टाइममा पकायो भने त भरे टाइममा खाना नै पकाउँदैन, बच्चाको आमा फेरि धेरै भोक लाग्ने है अहिले त। त्यही भएर म धेरै मोटाएको पनि छु। जति मोटाइ पनि मोटाओस् तर खाना चाहिँ खाने हो मजाले। ल है त साथीहरू, खतरा भएको छ तरकारी। तपाईँहरूलाई चाहिँ यसरी सुकुटी मिसाएको तरकारी कतिको मनपर्छ? मेरो चाहिँ फेभरेट हो, फेभरेट सुकुटी मिसाएको तरकारी फेभरेट। त्यसपछि खसी खान्छु, अनि त्यसपछि ब्रोइलर चाहिँ त्यति मन पर्दैन ल, कहिलेकाहीँ खान्छु, नखाने होइन तर खान्छु, तर कहिलेकाहीँ फ्राई गरेर खाँदा मिठो नै हुन्छ है। आलु ताजा मासु भन्दा चाहिँ मलाई सुकुटी नै मनपर्छ एकदम। सुकुटी पकाउने मान्छे चाहिँ म। गाह्रो छ साथीहरू, बाहिर पकाउनु पर्यो, सामान ओसार्नु पर्यो है, ग्यास चुलो फिट गर्नु पर्यो। त्यही भएर हामीले एक सिङ्गल चुलो चाहिँ एउटा एक्स्ट्रा किनेर राखेको क्या। अब बाहिर खानुपर्छ नि त बेला बेलामा, रेगुलर नखाए नि कहिले काहीँ धेरै समयपछि चाहिँ खान मन लाग्छ। हाम्रो मातल बारीको घरहरू हातले नै मरक मरक गरिदिएको हो। लो ठुल्ठुलै छ है। यसलाई चाहिँ धनियाँ चाहिँ म हालेर चलाउने छु। ल यसरी चलाइदिनुपर्छ, मिठो खतरा भएको छ है तरकारी चाहिँ। मैले चाहिँ चाखी पनि सकेँ है। तपाईँहरूलाई तरकारी पकाउने बेलामा कसले कसरी चाख्छ है, मैले चाहिँ हातमा नै झोल थोरै राखेर हो त्यसरी हेर्छु। बानी आफ्नो आफ्नो बानी है। ल लु हेर्नु होला, सुकुटी मिसाएको तरकारी, वाउ बास्ना नै कस्तो मिठो आइरहेछ क्या। पाक्यो साथीहरू। अब चाहिँ आगो पनि निभ्यो है, यो चाहिँ एकछिनमा आफै निभ्छ। छोप्छु, अब भित्र लान्छु। के गरेछ कोको, के गरेछ मामा भत्रको होमवर्क सक्यो सबै कुसाङको?
यहाँ चाहिँ सक्यो, यो कारसँग मात्रै सक्यो। सक्यो।
ल कारसँग फिनिस गर्नु हो कि छोरी?
घरसँग बाँकी आउनु आउनु आउनु।
ज्ञानी छोरी है, कस्तो ज्ञानी छ कारसाङ। हजुर चक्लेट खाने? चक्लेट खायो? खोइ खोइ पहिला होमवर्क फिनिस गर अनि चक्लेट खानु। चाहियो अरे चक्लेट फेरि।
一般给我了再说。我这不就西米家的你个东西了。
उसको मेरो छोरीको चक्लेट चाहिँ साथीहरू यो हो ल। उसले फेरि कालो बदाम चाहिँ खाँदैन, बदाम चाहिँ खाँदैन, मातेको छ नि, सेतो चाहिँ खान्छ। बदाम खानु त्यसले खाँदैन रहेछ।
ल चक्लेट चक्लेट
तपाईँहरू पनि चक्लेट भनेर यसरी दिने बानी गर्नु क्या। मैले
ल चक्लेट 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 ए
चक्लेट खानु अनि होमवर्क गर्ने। हस् हस्, चक्लेट लिएर फेरि
आउनुहोस् न,
चक्लेट खाएर होमवर्क गर्नु। हस्, मिठो मिठो यम्मी। खोइ अर्को चक्लेट, चक्लेट त्यो फिनिस गर्नु हो कि? ल
आउँछु र, आउनुहोस् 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 न।
ढोबन ढोबन ममा एकछिन तातो छ। ल मेरो काम सक्यो है, खाना बसाल्ने काम तपाईँको, मेरो काम सक्यो है।
यसले मेरो आमा फोन गर्यो भने
आउनु छोरी, ल होमवर्क फिनिस गर्न आउँछु है। अब एकछिन होमवर्क फिनिस गर्नु पर्यो मेरो छोरीको, फकाएर भए पनि जसरी भए पनि। आउनु छोरी, के छ होमवर्क? के हो र होमवर्क?
अब त्यो धर्छ।
सजिलै रहेछ। खानु न, कुकरभरि भइसक्यो खाना त। अलि यसलाई पानी कम हाल्नु पर्ने होला,
मैले त बढ्दैन होला भने 5 गिलास चोक पकाएको,
खाना गिलो भयो नि।
गिलो चाहिँ छैन त्यतिको भातलाई
ल गिलो छैन भने ठिकै छ त।
यो कसलाई?
कति हाल्ने तपाईँलाई? उ त्यो कति हाल्नु,
भयो। हाल
कति हाल्नु? बोल्दा नि बोल्दा नि कति हाल्नु? यसमा कोबीको खतरा भएको छ। मासु खानु नखाने?
मान्छे नदेख्दो रहेछ कि हालेको त।
कस्तो छ एकछिन हेर्छु ल, कस्तो भएछ आज मेरो तरकारी। सुकुटी चाहिँ मेरो फेभरेट हो।
अचार चाहिँ अचार पनि थियो त हौ।
कहाँ हराएछ है साथीहरू? तपाईँहरूले नि खाना खाने तपाईँहरूको नि टाइम भइसक्यो होला, हाम्रो पनि भयो। अब चाहिँ खाना खान्छु ल भन्दै हाम्रो भिडियो पनि यति नै ल, यतिकोमै इन्डिङ हुन्छ। Bye bye. हाम्मा गर्नुहोस्, हाम्मा हो त्यसरी। गुड जब। हाम्मा, वा मिठो।
बाबा घिउ हाल्दैन, बाबालाई छैन घिउ, फिनिस भयो भन्नु न।
म बाबा चाहिँ नदिने।
कारसाङ, कारसाङ फिनिस,
साँच्ची।
घिउ फिनिस भन्नु न। गुड कारसाङ, वा गुड जब।